टक्क पामी आइयो। Sir good morning, good morning है।
गुड मर्निङ, गुड मर्निङ, ल भेट भयो ल।
ल यस्तो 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 वा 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 वा।
हो यस्तो पामी पुल आएर भेटाउने।
उहाँ हाम्रो अब विवेक सरको त
जिरो जान्छ, 0 किलोमिटर आउँदा पामी पुल आइयो।
धमाकेदार छ क्या सर बाटो।
ए गजब गजब छ आज।
अब आज अब यो दिन शीतलो काइदा आउँदा पनि हामीलाई दिन शीतलो परेछ।
दिन पनि काइदा परेछ।
अर्ग्यानिकै बाङ्गो ल्याउँछु कि
काँक्रा हो त नि अलि महँगो भयो हजुर, मिलाएर दिने हो भने त लानुहुन्थ्यो।
100 रुपियाँ पुग्यो लाने, 1.5 किलो, 1.5 किलो। भयो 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 हजुर, भयो हजुर, महँगो भयो धेरै।
महँगो भयो, महँगो भयो हो त नि। ठुला खेतभन्दा थोरै माथि यो सिद्धबराह निर्माण स्थल कुरो चाहिँ मन्दिर रहेछ। ल यस्तो विशाल, यसमा चाहिँ यति विशाल हनुमानको मूर्ति बन्दो रहेछ। शिलान्यास गरिदिनु भयो अब हाम्रो होइन के अरे हाम्रो बुवाको नाम के अरे sir?
Hello
Hello, good morning, good morning सबैजनालाई। आज शनिबार साइकल राइड गर्ने भनेको खै मौसम पनि त्यति राम्रो छैन र साथीहरू पनि जुट्ने सम्भावना न्यून हुँदै गइरहेको छ। जम्मा चारजना भइयो, अलि हार्ड रोड जानलाई सम्भावना भएन। अहिले म जिरोमा आइसकेको छु। ल हेर्नुहोस् है, अब जिरोको यो माहौल। म एक्लै छु अहिले यहाँ, सरहरू आउँदै हुनुहुन्छ। ए यो 0 किलोमिटरको माहौल है। आगे देखाउँदै जान्छु है म। हो के भयो? हत्तेर ए अब यहाँ साइकल दोकान कहाँ छ त नि? कहाँबाट फुस्कियो? तपाईँ यस्तो मेन्टेन गर्ने बस्ने मान्छे यस्तो साइकल फुस्काएर बस्नुहुन्छ यार।
होता है कभी कभी।
ल त जाम अगाडि न। टक्क पामी आइयो। Sir good morning, good morning है।
Good morning, good morning, ल भेट भयो ल।
ल यस्तो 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 वा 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 वा।
हो यस्तो पामी पुल आएर भेटाउने।
उहाँ हाम्रो अब विवेक सरको त
जिरो जान्छ, 0 किलोमिटर आउँदा पामी पुल आइयो।
अनि उहाँ त आधी घन्टा त्यत्तिकै हल्लियो त उहाँदेखि त
घाँटी सिनागर कुर्ने भनेको म त अझै यस्तो
होइन होइन, अब बिस्तारै जाने। पानीको थोपो पो परिरहेको छ त हौ।
पानी परे होइन, शीतल छ मौसम,
शीतल मौसम शीतल छ। अब बल्ल हामी कता पामी आइयो।
यता उज्यालो भएको छ, यता अँध्यारो भएको छ। अब यता सिधै गएपछि ठिक हुन्छ।
अब ठिक हुन्छ साइकल?
हेरौँ, आज सबैलाई पछुतो पर्ने भयो क्या।
जान्छ अरे ढोका।
किन
आज
पानी पर्छ भनेर कोही नै आइदिएन होइन, आज पानी परेको छैन क्या।
झन् मौसम एकदम गुड भएछ क्या,
ठिक छ।
दामी गुड मौसम छ क्या आज।
ल
एकदम फाइन मौसम भन्नुपर्छ यसलाई साइकल लागि त।
हामी यो बाटो जाने,
कता जानु हो त प्रकाशजी?
देब्रे जाने कि दाहिने जाने?
यहीबाट जाउँ, यहीबाट।
यहीबाट जाने, आउँदाखेरि त आउने सर, त्यो सहिलो हुन्छ कि।
त्यता हल्का उकालो हुन्छ, ठिकै हुन्छ।
हस् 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 हुन्छ। ल ल ल जाउँ अब।
ल ल ल, ओके।
ल मुभ।
म धमाकेदार छ क्या सर बाटो।
ए गजब गजब छ आज।
अब आज अब यो
दिन पनि काइदा परेछ।
दिन शीतलो काइदा आउँदा पनि हामीलाई दिन शीतलो परेछ।
दिन शीतल
शीतलो परेपछि हामीलाई के भयो र साइकल चलाउनलाई दिन शीतलो परेपछि यस्तो यस्तो हेर्दै हेर्दै हिँड्नु पाइयो यता त।
पैसा पाइन्छ भने त यता।
हो औँसीलो खाने सर, आज खोज्नुपर्छ औँसीलो। अब अलिक कुना काप्चा। ओ यी चरुहरू आउँदै हुनुहुन्छ यी उकालोमा। बाटो दामी छ क्या। मेरो साइकल यहाँ छ। अब हामी यता ल
अर्ग्यानिकै बाङ्गो ल्याउँछु कि
काँक्रा हो त नि अलि महँगो भयो हजुर, मिलाएर दिने हो भने त लानुहुन्थ्यो।
100 रुपियाँ पुग्यो लाने, 1.5 किलो, 1.5 किलो। भयो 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 हजुर, भयो हजुर, महँगो भयो धेरै।
महँगो भयो, महँगो भयो हो त नि।
किन बोक्ने हामी साइकलमा हुन्छ।
हो त नि, यस्तो साइकलमा आउँछ अनि ल्याउने अब सिल्टेसन ड्याममा आइसक्यौँ हामी। यी यहाँ तलको माटो निकालेर पुरा खाली गरेर रहेछ। अब हामी अब सायद यो बर्खा चाहिँ अब यो पानी आएर यो भरिन्छ, माटो भाग भरिन्छ, झिकेर फाल्यो भने फेवातालमा पानी माटो कम जाला भनेर बनाएको होला सायद। यो दीर्घकालीन सोच चाहिँ राम्रो छ। यसलाई कार्यान्वयन गर्नु पऱ्यो, गराइराख्नु पऱ्यो। वर्षैपछि यो माटो झिकेर फाल्नु पऱ्यो, तब तल फेवातालमा पानी माटो कम जान्छ र फेवाताल पुरिने कम रोकिन सक्छ।
यो हर्पन खोला, हर्पनकोट, हर्पनबाट आएको खोला होला, भदौरे, ए भदौरे खोला, ए भदौरे खोला पल्लो, यो हर्पन खोला यो। सरहरू यहाँ हुनुहुन्छ। अब यहाँ कोही सरहरू अगाडि पुग्नुभयो, अब अगाडि गएर देखाउने होला।
त्यसो त स्टक रिस्टक भइसक्यो त्यसले त ल्याएको।
ए हो नि त्यो नयाँ त हो नि।
सर मौसम नराम्रो भयो नि, यात्रा ठिकै भयो।
यात्रा ठिकै भएछ, पानी आउला आउला गडाङ गुरुङ आएर गुरुङ गुरुङ भनेछ, गुरुङ आएर गयो कि।
अँ हो, गुरुङ गाउँमा आएर होला, गुरुङ भनेको ठिक छ।
साइकल लागि त एकदम आनन्द, एकदम सुइटेबल मौसम त
मौसमलाई केही भएन,
घाम लागेको भन्दा यस्तो मौसम ठिक छ नि त हामीलाई त, होइन?
धेरै ठिक छ। क्लियर नदेखियो नि, भिजन नदेखियो नि ठिक छ कि।
हल्का हल्का पसिना आएछ बल्ल।
बल्ल पसिना आएको उकालो ओह्रालो भयो नि त्यो बाटो, त्यो बाटो सम्भव थियो।
ओ हो, गर्मी भयो धेरै गाह्रो हुन्छ। हो,
यसको up up down up down.
अब बिस्तारै जाउँ है त सर,
ल बिस्तारै अब आइसक्यो अब त 2 मिनट।
2 मिनटमा हो।
3 वर्ष अगाडि।
ल
3 वर्ष अगाडिको।
लस्। ओहो सर उहाँ पुगिसक्नुभयो। म यहीँ झोलुङ्गे पुलबाट जाँदैछु, सरहरूलाई यताबाट देखाउँ भनेर। हाँडी खोला पुल भनेको छ। हाँडी। ओहो, बर्खा चाहिँ यहाँ बसिखानु हुँदैन अहिले, यस्तो छ सुक्खा, एक थोपो पानी छैन। वर्षा यहाँ सङ्ग्राम भएर यो यहाँ ततै नसक्नुहुन्छ। अन्त यही हो अब मेन फेवातालमा जाने पानी जाने खोलो यही हो। अब यसलाई कम यहाँबाट हिलो धुलो कम लाने, हिलो कम लाने वातावरण बनायो भने फेवाताल जोगाउन सकिन्छ, नत्र जोगाउन सकिन्न। केही प्रयासहरू भएका छन्, त्यो सराहनीय छन् ती प्रयासहरू। सानो पुराना क्या मिठा घर छन्, खेतीपाती मकै। ओहो पानी पर्ला जस्तो भइसक्यो अमृत सर, पानी पर्छ क्या हो? क्या छ पुरानो घर रहेछ क्या मिठो। हामी अहिले यो घाँटीसिना बजारै आइसक्यौँ। यहाँ त खेतीपाती गरेर गहुँ काटेर सुकाउने काम भएको रहेछ। मेरो भान्जे के भयो? हामी घाँटीसिना बजारै आइसक्यौँ। ल ठ्याक्कै यता माथि पञ्चायत जाने बाटो पुरै बन्द रहेछ। फेरि फुत्क्यो फुत्क्यो, तपाईँ साइकल कबाड बजेर फालिदिनु। पञ्चायत जाने बाटो पुरा बनिरहेको छ। हामी ठ्याक्कै घाँटीछिना बजार, घाँटीछिनाको पुलमा आइयो। साथीहरूले नआएर ठिक गर्नुभयो क्या हो? पानी पो पऱ्यो, पानी पऱ्यो भन्छ। ठ्याक्कै यो घाँटीछिनाको पुल है, यो माथि हर्पन खोला।
एक घन्टा पऱ्यो के परेन
यसमा त पानी रहेछ यार अलिअलि यो खोलामा त। ओ के भयो, मेरो मोबाइलको क्यामेरामा पानी पऱ्यो यार।
कस्न लाग्यो नट कस्ने।
ए
तपाईँ
हामीले मध्ये कोही हेटौँडा जाने त कोही होइन नि।
म जाने हो, उहाँ जाने हो, तपाईँ जाने?
ए अँ उहाँ जाने हो।
अँ
ए ल खुसी लाग्यो ल।
भयो, अन्डा पनि आयो सर, यी कफी पनि आयो ल।
गोटाको ल अन्डा कफी।
बिना चिया के अन्डा खाने के राम्रो
गुड,
चेस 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 चेस।
ल
यस चियर्स ल।
चेस ल
यस
खोइ चल्यो
बिना चिया मिठो बनाउनु है, धेरै बनाउनु, ठुलो ग्लासमा कि मलाई स्टिल
ल।
ल है सर, वाइफाई चेस।
ग्लासमा ल्याउनु, बरु चिया ल्याउनु पऱ्यो, कफी पर्दैन, स्टिल ग्लासमा हालेर ल्याउनु होला ड्याम्म बनाएर भोरि हालेर
अन्डा आयो, अब अन्डा खाने।
ठिक छ, तितो तितो खाने है कफी त।
होइन, बरु कफी कम हुन्छ भने कफी नल्याउने, स्टिल ग्लासमा टन्न पुरै भरेर ल्याउनु है दिदी।
आहा
एक स्यासे कफी लिएरै हिँडिरहेको छु मैले, तातो पानी हालेर खानुहुन्छ
के
प्रकाश सर, अब लामो यसो भिडियो बनाइरहेको छु मैले है। अब यो लामो प्रयासपछि हजुरसँग हिँड्ने एउटा संजोग जुऱ्यो है।
हो होइन, म पनि यसो साइक्लिङ सुरु गर्दै थिएँ, तपाईँहरूसँग अब देखिरहेको छुट्टा छुट्टै घुमिन्थ्यो।
अब हो
अस्ति पहिलोपटक अब हेटौँडा जाने,
प्रकाश सर हेटौँडा जाने भन्नु
ल ठिक छ। अब हेटौँडा यात्रा सँगै गर्ने हो भनेर चाहिँ
हेटौँडा सौरा।
ल म नि हेटौँडा जाने सर।
जानुहुन्छ ल, हेटौँडा जाने है त।
हजुर
अब यही सन्देश, यो सन्देश चाहिँ प्रभाव हुन्छ।
सौरा
तपाईँ जाने हो कि होइन?
म गइनँ सर, म गइनँ।
ल अब यो घाँटी छिनामा हाम्रो थोरै
रजिस्ट्रेसन गरिसकेँ मैले त।
भइसक्यो भइसक्यो, तपाईँले सिङ्गल गर्नुभएको
होइन, मैले त त्यहाँ कसरी गर्ने भनेर सोधेको थिएँ, पठाइदिनुहोस् भन्छ भयो।
हाम्रो त ग्रुपमै हो।
ए
कति आधी घन्टा बसियो।
सानो प्लास्टिक
बसी हजुर
साइकल के भयो खास? यो यस्तो भयो, यो हल्लियो हल्लियो के हुन्छ?
यो हल्लियो
ल अब त्यसमा जाउँ नि त, त्यसमा जाउँ ल।
रेनकोटको व्यवस्था गर्ने कि नगर्ने भन्ने विषयमा छलफल चलिरहेको थियो। अब हिँड्ने कुरो भयो।
रेनकोटको व्यवस्था
साइकल अब त राखी एकछिन बसियो आधी घन्टा जति।
गर्नु लोडिङ त गर्नु, रेनकोट लोडिङ गर,
अब हामी घाटे छिनाबाट यात्रामा। ल लाउनु त रेनकोट लाउनु त, अब नत्र बसेको छतमा हालेर साइकल हालेर जाने हो कि भन्ने पनि सोचिरहेको थियौँ।
रेनकोट लानु खोइ त्यो पनि हुन पनि सक्छ।
त्यो अहिले चाहिँ स्थगित भयो, अब साइकल चलाएर जाने भयो।
साइकल चलाउँदै जाने हो।
अब यताबाट हामी यसरी जान्छौँ। ठुला खेतभन्दा थोरै माथि यो सिद्धबराह निर्माण स्थल पुरो चाहिँ मन्दिर रहेछ। ल यस्तो विशाल, यसमा चाहिँ यति विशाल हनुमानको मूर्ति बन्दो रहेछ। यो त अहिले औ मात्रै निर्माण भएर रहेछ। अब यो माथि ठडिँदाखेरि यसको अवस्था के होला, हनुमानको मूर्ति भन्ने कुरो जानकारीमा आयो। औ मात्रै यति ठुलो छ भने अब यहाँ कति विशाल मूर्ति बन्दै होला कल्पना गरौँ हामीले सबैले। अब यहाँ यो संरचना ठुलै रहेछ। थोरै यसो अवलोकन गर्नुपर्छ आज यो साइकल यात्राको क्रममा। अब कता यही सानो बाबुले हामीलाई गाडी गर्दैछन्, यहाँबाट आऊँ। गुड हो, thank you thank you. यो बाटो अब जाँदैछौँ हामी। आज यो साइकल यात्राको क्रममा चाहिँ बाटोमा भेटेका विभिन्न ऐतिहासिक चिजवस्तुहरू म स्तरहरू देखाउने मेरो योजना छ। सर आज यो बाटो कति बेर कतिचोटि हिँड्यो तर यो ठाउँ आइएको थिएन नि, होइन?
हाल गरेर यस्तो हुँदो रहेछ।
ख्याल नगरेर यस्तो हुन्छ त। अब यस्तो लुकेको
यो हनुमानको मूर्ति बन्दैछ है, यो टाढा बन्दैछ।
हो। मैले त्यहाँ त्यसको भिडियो बनाएँ।
यो बाबु यहाँ पढ्न आएको रहेछ संस्कृत।
ए कहाँबाट आयो बाबु तिमी?
त्यो बाबु काठमाडौँबाट आएर
काठमाडौँबाट? हो गुड।
भर्खरै आएर छ।
हो कतिजना छन् यहाँ पढ्ने विद्यार्थीहरू?
बाबुको नाम के हो?
ए पराजुली बाबु रहेछ यो चाहिँ। यताबाट हेर्दा कस्तो विशाल देखिँदो रहेछ। यो झुलुङ्गेपुरको ठ्याक्कै माथिपट्टि भागमा रहेछ। योबाट धेरैचोटि हिँडिरहेको थिएँ तर आउनु सम्भव थिएन होला, आइराखेको थिएन। ए जुत्ता लाउनु पाइन्न, पानी परेछ पाइन्छ होला। ल यहाँ गुरु हुनुहुँदैछ, सिद्धबाराही मन्दिर यहाँ रहेछ। ए आहा मोजा भिज्छ नि त सर फेरि। यही रहेछ हजुरले बनाउनु भएको शिलान्यास भएको नि सर? हजुर। ए शिलान्यास गरिदिनु भयो अब हाम्रो होइन। के अरे हाम्रो बुवाको नाम के अरे सर? के अरे सर नाम?
भुवनेश्वर कोइराला हो कि
भुवनेश्वर कोइराला। उहाँको यसरी अर्धगतको शाली चाहिँ बनाएको रहेछ यहाँ। बहुत राम्रो काम भयो। अब यहाँ यी सिद्धबारा मन्दिरमा चाहिँ पोखरा 23 नम्बर माथुम भन्छ बाबुहरूलाई। यसरी यहाँ बाबुहरू भित्र पढ्दैछन्। अब हामी यहाँ विशाल धुनी छ, अखण्ड धुनी है। हो
जुत्ता खोल्नुपर्छ यहाँ।
यति यहाँ त माथि हुन्छ है, यति यहाँ चाहिँ हुन्छ।
त्यहाँ त्यो उता खानुपर्छ फेरि उता।
अँ हो गुड गुड। होइन पानी परेपछि नत्र खोल्थेँ मैले पनि। तिमी पढे छैनौ त नि?
हजुर
तिमी पढे छैनौ त नि?
छ।
होइन त्यो अनि सब भित्र पढिरहेको छन् साथीहरू।
ऊ हाम्रो ऊ तल छुट्टै हो न, ऊ त्यो कुकुर मेरो पछि आएको, अर्कै रोड गएको देखेको।
यता यता हेरेर बोल न, यता हेरेर बोल, अङ्कल क्यामेरा हेरेर बोल न है। तिमी आउँछौ नि त भिडियोमा फेरि है। कतिमा पढ्छौ अरे, कति यसको लेभल हुन्छ होला नि पढ्ने हुँदैन?
ऊ यहाँ चाहिँ 4 र 5 छैन, अब उहाँ 3 पास गरेर आएको, अब यहाँ 6मा पढ्ने।
तिमी 6मा पढ्ने अहिले? कहिले कहिले आएको तिमी काठमाडौँ?
म 28 गते
28 गते, 28 गते आएको के अरे उसको फागुनको के चैतको?
चैतको।
गुड, राम्रो पढ है। ल तल स्कुलको होस्टेल रहेछ, विश्रामगृह भनेको छ। यता चाहिँ सिद्धाबारा ज्येष्ठ नागरिक मिलन केन्द्र पनि रहेछ। अब यसमा बहुत राम्रो संरचना बनिरहेको रहेछ यहाँ। त्यो राम्रो यो बाबुले देखाउँदैछन् यहाँ। अब यो भित्र चाहिँ हाम्रो भुवनेश्वर बुवा चाहिँ आएर 22 वर्षसम्म बसेको होइन हो। यो कुटी देखाउँदैछु म है सर। के छ यहाँ हेरौँ। ए पहिला बुवा बस्ने ठाउँ यही रहेछ होला होला होला, अहिले संरक्षण गरिराखेको यस्तो बनोट है सर।
हो कि जस्तो लाग्छ।
आहा होला होला, यसैमा हो कि त्यो पहिला त्यहाँ बस्ने संरचना थिएन नि त होइन, अहिले पो पछि बनिरहेको छन्, त्यहीँ होला बसेको हो।
के
गुड, नत्र सबै पछि बनाएको नि सर यो संरचना होइन, यही मात्र छ पहिलाको।
हो, यही मात्रै छ पहिला।
अब यो बडा रमणीय ठाउँमा आइयो हामी आज। यस्तो विशाल ढुङ्गा बिछ्याएर यति राम्रो बनाएर चाहिँ सर है, त्यो बनाएर है। अब त्यहाँ हेर्नु न, अझ हनुमानको ठुलो मूर्ति बन्दै गरेको है, त्यो पो देखिन्छ सर पछि विशाल है।
हो, त्यो राम्रो देख्यो।
अब हामी थोरै अवलोकन भ्रमणपछि बाबु टाटा बाई बाई कता लगाइन्थ्यो नि,
उतै गयो।
थोरै अवलोकन भ्रमणपछि अब हामी हिँड्यो। यता पनि ठुलो बस्ती रहेछ नि सर, हेर्नु न है।
ए काइदाको खोलो।
तर यहीँ यो बाटो पटक पटक घाँटीसिना आएर पनि नआएको ठाउँ परेछ यो। त्यसो भएर आज थोरै समय मिलाएर साथीहरू त हिँडिहाल्नु, पानी पर्छ भने आत्तिएर, तर हामी थोरै पछि भुलेनौँ, धेरै भुल्ने होइन, अब जाने हो। यस्तो विशाल संरचना बन्दो रहेछ यहाँ, पैसा धेरै खर्च भयो है, धेरै खर्च।
खर्च धेरै छ।
यताबाट नि हेरौँ है त, मन्दिर भएको परिसरको भाग यस्तो विशाल रहेछ। यो ठुला खेत बजारै हो। बर्खा त खोलो थामी नसक्नुहुन्छ के अरे खोलो है, अहिले चाहिँ केही छैन, सुक्खा छ।
सुनसान।
अब लागौँ है सर, अब बिस्तारै लागौँ।
ल अब।
अब धेरै साथीहरू पनि हामीलाई छोड्नुभयो, अब हामी पनि लाग्छौँ। ल यो यस्तो राम्रो माछा रहेछ यहाँ। सरले माछा किन्ने भन्नु, अच्छा माछा होइन अच्छा रहेछ।
सानो भिडियो बनाएँ नानी।
सरले माछा किन्ने विचार गर्नुभयो, खै यो त भित्रै हेरौँ है।
पाँचवटा छवटा माछा।
ध्यान राख्नु हो खोइ। ए गुड गुड, हो यहाँ रहेछ। त्यो उसकै माछा हो, यहीँ फेवातालको माछा हो, पोखरीको।
हजुर
ए
म भिडियो गर्नु अब
फेफर
अब सुन्ने बाजी बाहर देखिन्छ नि धेरै।
ए अँ ठिक छ ठिक छ, देखिएछ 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 देखिएछ। हस् thank you. हस् आज माछा शनिबार, सरले माछा खाने प्रोग्राम बनाउनु भयो रहेछ। हो रे, अब माछा लिएर म त हजुर त हिँड्नु हो कि भन्ठाने क्या। ल ल
मलुक बाँसको
हेर्नु कति राम्रो बिरालो बनाएर।
जाउँ जाउँ जाउँ।
ल अब बाबाको ढाबालाई बाई बाई गर्दै हामी हिँड्यो। हजुर ल ल ल अब हिँड्ने हिँड्ने, ल जाऊ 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 जाऊ। यत्रो तालखोलाको मुहानै पुगेर आइयो। अनि फेवातालको अलिकति दृश्य छायाङ्कन नगर्ने भने त अधुरै होला नि, रिसाउला नि फेवाताल। मैले थोरै यहाँको भिडियो बनाएको छु मैले। ल आजको साइकल यात्रा अन्तिम चरणमा पुगेको छ। भिडियो हेरेर साथ सहयोग दिनु भने र लाइक ठोकिदिनु पर्ला एकचोटि है त। ल अन्तिमसम्म हेरेकोमा धेरै धेरै धन्यवाद। हस् त, जय नेपाल।